हनुमान भगवानले हातमा बोकेर हिँड्नुहुन्छ नि गदा के, ओ यो गदा।
गदा।
ओम नमः शिवाय, ओम नमः शिवाय।
घरे लिम्बूको छोरी।
अनि गुरु अनि यसो एक्लै बिताउन दिएर गुरुआमा ल्याउनु नि त एउटा।
होइन, हुँदैन बाबा।
अब न
गाइज म चाहिँ फलफुलहरू खाने मामलामा चाहिँ एकदम धेरै चुजी छु क्या। मलाई त्यो दाग लागेको ओरेको छ भने खाँदिनँ होइन। अनि राजेन्द्र दाइले चाहिँ यो हेर्दा चाहिँ यस्तो छ, दाग लागेको भने भित्र चाहिँ मिठो छ, एकदमै मिठो छ भन्नुभयो। त्यही भएर म ट्राई गर्दैछु अनि हजुरहरूलाई पनि भन्छु है त कस्तो छ भनेर ल। ओके, भित्र चाहिँ दाग रहेन नि त कहिले। कति मिठो। एउटा मात्रै लिएर आइरहेको थिएँ, एक आधी दर्जन ल्याउँदै मिठो थाहा पाएको भए त। ल्याइदिनु भएको होइन। अनि यो जुन अम्बक छ नि गाइस, हेर्दा चाहिँ पहेँलो छ है, हरियो छैन नि त, तर खाँदा चाहिँ यति मिठो छ, हरियो जत्तिकै छ ल। यस्तो मिठो अम्बक छ नि, हट कुरा छोडिदिउँ, हेर्दा मात्र पहेँलो क्या, मिठो साह्रै मिठो। गाइस हामी चाहिँ यहाँ आमाहरूलाई लिएर मन्दिर दर्शन गर्न आइपुग्यौँ। आउँदै हुन्छ ल।
जय कालिका माता जय। कति राम्रो ठाउँ रहेछ।
उहाँ हुनुहुन्छ सन्जु चाहिँ।
कता हेर्नु होइन यार, कहाँ हिँडेछौँ हामी?
हामी कुन मन्दिर अरे?
देवस्थान मन्दिर उका।
देवी स्थान मन्दिर गएको। मेरो भाइले फोटो खिचिदिनु भएको। जय देवी माता, रक्षा गर, कल्याण गर।
ओ देवस्थान
खोटाङको मजुवागढी कुन मन्दिर?
ल जय
अड्क्यो।
अडियो। सन्जु सरको मात्रै हो क्या निशाना फेल खाने चाहिँ।
माथि ठोकिएर पनि अड्क्यो भनेपछि
यहाँनिर गर भाइ, आइज। यहाँ ठुलो डलर छ।
म आमाले भनेको मानेर गर्नु त पर्छ।
जापानको होइन, यो नेपालकै होला है। जापानको त ठुला ठुला छ नि।
यहाँ चाहिँ अब सन्जु सरको निशाना चेक हुँदैछ।
बिस्तारै अब चाहिँ
बा देख्नुभयो आमाको आशीर्वाद। त्यो त आमाको कारणले हो कि सन्जु सर, नत्र कति फरक पर्छ
यो स्टार्ट छ कि छैन अहिले?
छैन।
स्टार्ट भइसकेछ, एकछिन रोक।
बस मेरो मुटुमा ढुक्कले, बाँकी जीवन काटौले सुखले। मान्छे सोझी सोझी छ, कहाँ बस्यौ माया आँखैमा कि दिलै।
कालिका पालिनै दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते।
मन्दिरको अगाडि पूजा भइरहेको रहेछ।
आशीर्वाद दिनु है गुरु छोरालाई।
जुरेकै होइन त प्रसादी खान, टिका लगाउन हामीलाई। आमै प्रसादी खाँदैछौँ।
एउटा जोडी नाग हुनुहुन्छ यहाँ चाहिँ है, यो र यो जोडी नाग हो माथिबाट ल।
पख्नु ल हेरौँ। ए हो त हो,
अनि अर्को कुरा यहाँ हेर्नुहोस्, तपाईँको यो शङ्ख यताबाट पक्रिने, उता यो शङ्ख है।
मलाई हेर्न मन लागिसक्यो। ए
अब यो हजुर यो भनेको तपाईँको हनुमानले जुन बोकेर डुल्छ नि लुवास्तम्भ, यो हो है।
हो ठ्याक्कै यही हो।
अब यसरी
हनुमानले के अरे?
हनुमान भगवानले हातमा बोकेर हिँड्नुहुन्छ नि गदा के,
यस्तो यो लुवास्तम्भ
गदा।
ओ यो गदा।
गदा यो हो है।
जय राम जय राम जय जय राम।
त्यही भएर पो यहाँ श्रीराम ल्याएर
अब यहाँबाट हेर्दै जाँदाखेरि अब तपाईँको यो पुरा यो भनेको गाईको यहाँबाट दुध दिने भन्ने भनाइ छ है।
थुन
अब
आइरहेथ्यौँ, अहिले उज्यालो रहेछ गाइज। ए
आउनु आउनु भित्र यहाँ।
हामी चाहिँ अब यहाँ पर्खिरहेको छौँ मामालाई।
आउनु।
सन्जु सर यहाँ बर्माला गरेर आइपुग्नु भएको छ क्या। हामी चाहिँ अब हिँड्यौँ
गरे लिम्बूको छोरी
लिम्बूको छोरी। आन्टीहरू आमाहरू विराटनगरदेखि आउनुभयो अनि ल गरिदिइहालौँ भनेर होइन सन्जु सर?
हो, खर्च पनि भएन।
जोग्यो माथि हो।
यहाँसम्म मात्रै हो।
खुट्टामा घाउ छ क्या, त्यही भएर अलिक काटेको।
तपाईँ यता आउनु,
यसरी गर्नु अब के गर्नुपर्छ त?
आउनु न यहाँ, म अहिले भनिहाल्छु।
ऊ छोराकै छेउतिर बसिछ आन्टी।
थोडा मोटका छु त।
रानी साहब तपाईँले चाहिँ अब के गर्नुहुन्छ भन्ने हो?
आउनुहुन्छ, आउनुहुन्छ, तपाईँ यता जानु ल। सर तपाईँको मोबाइल दिनु, म पक्रिदिन्छु।
आइसो अङ्कलकै छेउमा म यहाँ मिलाइदिँदैछु क्या, आफ्नो बुढो नभएपछि
मजाले आउनुहुन्छ।
म जति धर्मादी मान्छे नै भेट्नु न तपाईँ।
मिलाउनु पऱ्यो नि।
यहाँ आउनुहोस् यो हजुर पक्रिनु।
अब हेर्नु है अब खै त स्यारु ज्याक्सन
म मोबाइल पक्रिदिन्छु। म यो तपाईँको झोला सर थोरै हजुर थोरै कष्ट गर्नु
त्यसरी गर्नु मेरो चाहिँ कहिले त्यस्तो हुँदैन क्या भयो।
कस्तो चाहिँ हुँदै स्थान माथि चाहिँ
निकाल्नु। हजुर गणेश उहाँ, यहाँ कुमार है।
फुल नआएर फुलको लागि भेटी चढाइदिन्छौँ। ल ल ल ल परमेश्वरी, हाम्रो फुलपाती सबै यही हो है।
भइहाल्छ मम्मी, भइहाल्छ। जे जे गर्नुहुन्छ हजुरहरूले जे गर्नुहुन्छ।
खै म चाहिँ ढोग्नु पऱ्यो है अलिकति।
ल ल परमेश्वरी, ल
खै ढोगौँ
ल
सबैले फुलपातीको लागि भेटी चढाइदिनु है, त्यही ठुलो कुरा हो।
ढोगे
फुल भेटीले
गुरु टिका टिका त
म टिका लगभग म बनाउँछु बाहिर निस्केर।
गुरु यो सुन, यो फुल किन्ने भेटीले हो नि त होइन?
टिका त लगाइसक्यो बरु गुरुलाई।
हुन्छ हुन्छ।
अरे भन्नु न, महादेव राम्रो बुद्धि दिनु।
महादेव बुद्धेश्वर महादेव की जय। हर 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 महादेव।
सीता ऊ मोबाइल सीता बहिनीको
यहाँनिर चाहिँ नागथान रहेछ।
हालिदिइहाल्नुहुन्छ मोबाइल।
के छ र पिर?
सब
कति भाग्यमानी रहेछौँ हामी त।
गुफामा
यहाँ पनि पानी त आइरहनु हुँदो रहेछ जल त।
म तपाईँले तानिदिनुपर्छ हो।
होइन, हामी आफै तान्ने, तानेपछि त घरमा जति सबै गइहाल्छ।
यहाँ पक्रेर आउनु, यहाँ पक्रेर तपाईँ यता आउनु।
हामी त थोडा मोटका छु त।
रानी साहब तपाईँले चाहिँ अब के गर्नुहुन्छ भन्ने
आउनुहुन्छ, आउनुहुन्छ, तपाईँ यता जानु ल।
म
सर तपाईँको मोबाइल दिनु, म पक्रिदिन्छु।
आइसक्यो अङ्कलकै म यहाँ मिलाइदिँदैछु क्या, आफ्नो बुढो
मजाले आउनुहुन्छ।
म जति धर्मादी मान्छे नै भेट्नु न तपाईँ।
यहाँ आउनुहोस्, हुँदै रहेछ
अब हेर्नु है
मैले गरिदिइसकेँ भिडियो।
थोरै यता आउनु जानु होला ल।
तपाईँ पनि निस्किनु, तपाईँ यता जाने।
गुरु अङ्कल जानु थियो, अङ्कल जानु अनि बुढा आन्टी हेरेर जानु, कसरी जाने भन्ने।
जल राख्न पनि हुन्छ बाहिर बाहिर यहाँ
यो मेरो यो
ल अङ्कल जानु,
गरिदिनु ल एकैछिन है।
खै सीता बहिनी, यो बहिनीलाई दिएको
ल यहाँ अङ्कल जानुभयो,
लाउनु भएको।
ल्याउनु मै समाइदिइहाल्छु। खोइ के के समाउनु पर्ने हो यहाँ?
यहाँ अङ्कल आउनुभयो।
मेरो यो पर्स
रानी साहब यताबाट मान्छे छिरे हेर्नु,
ओके छ त।
हलेसीमा त छिरिन्छ, हलेसी भन्दा त्यो कति सजिलो छ सजिलो छ।
हलेसीमा पनि छिरेको।
अँ ठोकेर टाउकोमाथि।
हलेसीमा त माथि गएर छिर्नुपर्छ यस्तो।
मलाई नि छिर्न मन लाग्यो है त्यो देखेर।
जानु न, जानु न।
कहाँ हलेसीमा?
म पनि छिर्नु, त्यहाँ छिर्न मन लाग्यो।
ए जा
ए सुत्ने नै हो कि क्या हो?
हो।
कोल्टे कोल्टे हुनुपर्छ, सुते बराबरै हो।
ए त्यसरी छिर्ने रहेछ ल। ए सजिलै छिर्नु भयो त, म पनि छिर्छु होला।
सजिलो हुन्छ, मजाले छिर्नुहुन्छ,
मेरो पनि निकाल्नु है,
आउनु बुनु, सकिन्छ
सकिन्छ होइन त?
मजाले, के नसक्नु।
सकिन्छ हो। अब खुट्टा तल जाने
ओम नमः शिवाय, ओम नमः शिवाय,
छिर्नु त।
मजाले जो पनि छिर्नुहुन्छ यहाँ।
ल हिँड्नु गुरु।
टाउको अलिक तल।
ओम नमः शिवाय।
तपाईँ हिँड्नुहोस् अगाडि, म त लास्टमा फुलहरू लिएर
छिर्नु साह्रो दाइ दिनु सामान, तपाईँ उताबाट छिर्नु भयो भने छिर्नु, यतैबाट आउने।
नाइ म छिर्दैन।
ओम नमः शिवाय, हर हर महादेव शम्भु, जय श्री राम।
सबैलाई लिएर आउँछु।
मलाई यहाँ हल्सी हेर्दा खतरा लागेको क्या यहाँ।
हो होइन, साँच्चीकै हामीले मोबाइल लिएर गइहाल्नु पछि देखाउनु पर्ने कि कस्तो मजाले भएको नि।
यहाँ यसो
सरकारले
बेलामा राम्रो कति भन्छ
माथि
5.5 भन्छ, उनीहरूले एक जति
कहाँ छ छोरो सबैभन्दा
हेलो भन्नु सन्जु सर।
हेलो।
कस्तो छ त यसो?
अब
गुरु उहाँ गुरुले माला लगाइदिन खोज्दै हुन्छ।
सर हजुरलाई अब छोरी, अब म चाहिँ छोरी नै
लु हो लु नानी यो मौनु।
भाग्यमानी हुनुहुन्छ है।
भन्छु, उहाँ जे परे पनि हजुरले यो माला लाउनुहोस् है।
उनी त टाइट खाएको त 24 वर्षको हो भर्खर,
धन्यवाद
धन्यवाद छोरी।
ए अस्ति भयो
सर हजुरलाई पनि गला खाली छ।
55 साले छोरो कहाँ बिहा गर्नु त?
52 53 55 कति छ र कति छन्?
हस् सर, अब एकजना भनेपछि उहाँ
अब एकजना यसलाई
सारू दाइ।
तपाईँलाई पनि ल। हस् ल,
ल गुरु यो दक्षिणा है हाम्रो।
हस् सर, धन्यवाद छ भने लिएर जानु होला है।
ल ल गुरु धेरै धेरै धन्यवाद।
हस्।
आँसु आउँछ नि, रुनु हुँदैन।
अनि गुरु अनि यसो एक्लै बिताउन दिएर गुरुआमा ल्याउनु नि त एउटा, अब नल्याउने?
होइन हुँदैन बाबा, हुँदैन। क्या क्या छ भने थियो नि आफ्नो साथी होइन, केही नभन्ने, मैले राखेको छ भने हुन्छ।
त्यही
अब नाति नातिना भइसकेछन् अनि के मन लाग्दो
त हो त,
ड्राइभर गुरुजी
गुरुजी सबै छोरा छोरा हामी त कति भाग्यमानी रहेछौँ आज, म जस्तो लाग्यो।
हाम्रो काटे।
है, ठ्याक्क जुरेको पनि।
आज हामी कालिका मन्दिर दर्शन गरेर आएको, कस्तो लाग्यो तपाईँलाई?
एकदम रमाइलो। हजुरलाई कस्तो लाग्यो?
कति रमाइलो भयो, भाग्यमानी रहेछौँ तपाईँ र हाम्रो भेट भयो, धेरै खुसी भयो हामी।
अनि जुरो पनि होइन, प्रसादी पनि खोटाङ विराटनगरका मान्छे खोटाङ छुट्टै छुट्टै आएर भेट भएर कालिका भगवती दर्शन गरेर प्रसादी भयो।
प्रसादी एकदम रमाइलो
कालिका देवी भगवतीको जय, हामी भक्तजनहरूको जय। हर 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 महादेव।
पाप जति सबै नाश भएर जाओस् परमेश्वरी।
कता जान सक्नु?
घाम कति राम्रो देखिरहेको छ गाइज। फर्किँदैछौँ हामी अब यहाँबाट फर्किँदैछौँ। माया हुन्न अङ्ग्रेजीमा भन्ने गीत छ कि त्यो होला, गफ गर्दै गर्दै तर भुइँ चाहिँ हेर्नु नि फेरि नलड्नु है।
झर्दै जाने होइन त? ल खुट्टा हेर्नु
3 2 1 गो।
बल्ल बल्ल भेट भएको दिन, बल्ल बल्ल भेट भएको दिन, बोल्दा पनि बोल्दैन किन, माया बैगुनी नभई नहुने।
आन्टीको फोनबाट चाहिँ अब हामीले भिडियो बनाउँदैछौँ, फर्किँदैछौँ।
खोटाङ बजार माथि टाढाबाट, ए दिक्तेल बजारबाट
ठ्याक्क सनसेट भइरहेको छ यतापट्टि। आहा कस्तो राम्रो भ्यू छ।
यो यसबाट नि एउटा सेल्फी हान्दा त ल्याउ।
हिँड्दैछौँ हामी।
हुँदैन भन्नु, त्यसरी गर्ने हो नि त।